ओमकार ज्योतिषमा ज्योतिषी रविन्द्र पराजुली म उपस्थित भइसकेको छु, वास्तु विषयक परिचर्चा गरिरहेको छु, अवश्य पनि हेर्दै रहनुहोला। आदरणीय महानुभावहरू, पूजा कोठामा कतै तपाईँले गलत त गरिरहनु भएको छैन? पूजा कोठामा के गर्न सही, के गर्न गलत, यो अवश्य बुझ्नुहोला। पूजा अर्चना वन्दना त राम्रोसँग गरिरहनु भएको छ, नित्य गरिरहनु भएको छ, तर पनि तपाईँको घरमा पूजा कोठामा वास्तु मिलिरहेको छैन भने त्योबाट प्राप्त हुने सत शक्ति, ज्ञान, ऊर्जा, ऐश्वर्य, तपाईँको भाग्यवृद्धि नभइरहेको हुनसक्छ। त्यसकारणले ख्याल गर्नुहोस्। घर बनाउँदै जाने क्रममा घरको भर्याङमाथि पूजा कोठा कहिले पनि नबनाउनुहोला। घरको भर्याङमाथि पूजा कोठा बनाइयो भने त्यहाँ देवताको वास हुँदैन र देवताहरूको मूर्ति मन्दिर स्थापना गरिरहँदाखेरि तपाईँले प्रत्येक देवी देवताको स्थापना गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार, तर त्यसका साथसाथै प्रत्येक घरका पूजा कोठामा पूजा गर्ने समयमा दियो, कलश र गणेशको स्थापना नगरिकन, दियो नबाली, कलशको स्थापना नगरी, गणेशको वन्दना अर्चना पूजा नगरिकन कुनै पनि देवी देवताको पूजा पूर्ण हुँदैन। किन? त्यसको पछाडि पनि हामीहरूको धर्मशास्त्र विज्ञान सम्मत भएका कारणले त्यसको शास्त्रीय प्रमाण म यहाँहरूलाई अवगत गराउन चाहन्छु। दियो किन बाल्ने? दियो ज्योतिको प्रतीक हो। ज्योति भनेको ज्ञान हो। तपाईँलाई यो कर्म गर भनेर जो मार्गदर्शन गर्ने काम तपाईँलाई दियो बाल्ने बित्तिकै दियोले प्रदान गर्दछ। दियोको कारण यो हो कि दियोले हामीहरूलाई ज्योति दिन्छ। कलश भनेको जल तत्त्व हो। जल तत्त्व भनेको जीवन हो। जीवनले जल तत्त्वको माध्यमबाट हामीहरूले जीवनलाई कसरी अगाडि बढाउने भन्ने जो ज्ञान हामीहरूले कलशको अर्चना वन्दनाबाट गर्न सकिन्छ। फेरि कलशको उत्पत्तिको बारेमा कुरा गरिरहँदा धर्मशास्त्रले देवता र दानवहरू बीच युद्ध हुँदा देवदानव संवादे मथ्यमानो महोदधौ, महासमुद्रको जो समुद्र मन्थन गर्दा कलश जो अमृतको घडा प्रकट भएको थियो त्यही घडाको प्रतीक हो कलश। त्यस्तै गरी हामीहरूले घरमा नित्य गणेशको पूजा गर्दछौँ। किन? गणेश धन, समृद्धि र ज्ञानको प्रतीक भएका कारणले मानव जीवनलाई के कसरी अगाडि बढाउन सकिन्छ? मानव जीवनको प्रतीक भयो जल, कलश, ज्योति भनेको ज्ञान दिने तत्त्व भयो दियो र बुद्धि, धन, समृद्धि दिने तत्त्व भयो गणेश। त्यसकारणले हामीहरूले दियो, कलश, गणेशलाई प्रत्येक घरका मन्दिरका पूजा कोठामा दियो, कलश, गणेश पूर्ण रूपमा पहिला स्थापना गर्नुपर्दछ। भगवानको भक्ति सबैले गर्नुपर्दछ, किन भन्दा संसारलाई शक्ति दिने जो परमात्मा हुनुहुन्छ उनीलाई हामीहरू ईश्वर भन्दछौँ, भगवान भन्दछौँ, देव, शक्ति आदि भन्दछौँ। पूजा कोठामा सधैँ सफा सुग्घर राख्नुहोस्। पूजा कोठामा पुराना चिजहरूलाई नराख्नुहोस् र पूजा कोठामा कुनै पनि प्राचीन मन्दिरबाट ल्याएका, कुनै मठ मन्दिरबाट ल्याएका देवताहरूलाई स्थापना नगर्नुहोस्। पूजा कोठामा कहिले पनि कुच्चो नराख्नुहोस्। तपाईँहरूले पूजा कोठाको नजिकै सडे गलेका दुर्गन्ध आउने चिजहरूलाई कहिले पनि नराख्नुहोस्। त्यस्तै रामायण, महाभारत आदिका जो युद्धका तस्बिरहरू छन् तिनीहरूलाई पूजा कोठामा कदापि राख्नु हुँदैन। त्यस्तै पशुपन्छीका चित्रहरूलाई पनि पूजा कोठामा राख्नु हुँदैन। हामीहरूको मनमा यदा कदा कतिको मनमा भ्रम रहन्छ। कतिले पूजा कोठामा पितृहरूको फोटो राख्ने गर्नुभएको छ। पूजा कोठामा के पितृहरूको फोटो राख्नुहुन्छ भन्दा पूजा कोठामा पितृहरूको फोटो राख्नुहुन्छ दर्शकवृन्द, तर पूजा कोठाको दक्षिणपट्टि वालमा, पूजा कोठाको दक्षिणपट्टि स्थानमा उत्तर फर्काएर पितृहरूको स्थापना गर्नुहोस्, फोटो राख्नुहोस्, तर त्यो सँगसँगै देवताहरूको भने तपाईँले स्थापना गर्न सक्नुहुन्न। तपाईँ पूजा कोठामा धन सम्पत्ति लुकाए बढ्छ कि भन्ने भावना राख्नुहुन्छ, तर तपाईँको महत्त्वपूर्ण धन सम्पत्ति पूजा कोठामा कहिले पनि राख्नु हुँदैन। पूजा कोठामा तपाईँ सुत्ने गर्नुभएको छ भने पूजा कोठामा कहिले पनि नसुत्नुहोस्। यदि बाध्यता छ तपाईँलाई, बाध्यता पनि हुनसक्छ कि काठमाडौँ जस्तो सानो स्थानमा पूजा कोठा छुट्टै बनाउने संस्थान नभएको खण्डमा म सुत्छु भनेर सुत्नुभयो भने भगवान्लाई पर्दाले ढाकेर पर्दा लगाइदिएर त्यहाँभन्दा बाहिर सुत्न सक्नुहुन्छ विकल्पमा। तर गृहस्थीहरूका लागि विवाह पश्चात भने तपाईँ पूजा कोठामा सुत्न सक्नुहुन्न, यो तपाईँलाई प्रतिरोध लगाइएको छ। त्यस्तै तपाईँ जीवनमा धन सम्पत्ति ऐश्वर्य कमाउन चाहनुहुन्छ, तपाईँले उत्तरपट्टि फर्केर पूजा अर्चना गर्नुहोस् भगवानको सधैँ।
ख्याल गर्नुहोला। तपाईँ धन सम्पत्तिशाली, शक्तिशाली, पद प्रतिष्ठाशाली बन्न चाहनुहुन्छ भने तपाईँले उत्तरपट्टि फर्केर पूजा अर्चना गर्ने गर्नुहोस् भगवानको। यो जीवन एउटा प्र्याक्टिकल हो, प्र्याक्टिकल गरेर हेर्नुहोस् अनि तपाईँको जीवन परिवर्तन भइसके पश्चात तपाईँ हामीहरूलाई खोजी खोजी आउनुहुनेछ। ओमकार टेलिभिजनको कार्यालयमा हामीहरूलाई खोज्न तपाईँ आफै आउनुहुनेछ, तर प्र्याक्टिकल गर्नुपर्छ। तपाईँ ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ पूर्वपट्टि फर्केर पूजा गर्नुहोस्। पूजा गर्दा पूर्व फर्केर पूजा गरेको खण्डमा ज्ञान वृद्धि हुन्छ, बुद्धि वृद्धि हुन्छ, तर धन सम्पत्ति ऐश्वर्य वृद्धिका लागि हामीहरूले उत्तरपट्टि फर्केर पूजा गर्नुपर्छ। किन धनगृह, धन सञ्चय गृह उत्तर हो, उत्तरमा कुबेरजीको पनि वास हुन्छ। त्यसकारणले यी कुराहरूलाई ख्याल गर्नुपर्छ दर्शकवृन्दहरू। यी त भए पूजा कोठासँग सम्बन्धित वास्तु विषयक परिचर्चा। यदि घर बनाइसक्नु भएको छ अर्थात् घर बनाउँदै हुनुहुन्छ भने घरलाई गजुर आकारमा बनाउनुहोला, उत्तर पूर्व कोणमा पूजा कोठा बनाउनुहोला। पूजा कोठाबाट तपाईँको घरमा सम्पूर्ण भएका नकारात्मक जो ऊर्जाहरू छन् तिनलाई पूजा कोठाको शक्तिले क्षीण गराइदिन्छ। तपाईँको घरमा वास्तु अन्य वास्तु मिलेको छैन तर पूजा कोठा ठिक ठाउँमा छ भनेदेखि त्यो पूजा कोठाको शक्तिले अन्य वास्तुहरूलाई निवारण गर्छ, दोष वास्तु दोषलाई। घरमा मूर्ति राख्नुहोस्, मूर्ति 12 इन्चभन्दा साना मूर्ति राख्नुहोस्। सब प्रत्येक देवताको तपाईँले आफ्नो इच्छा अनुसार पूजा गर्न सक्नुहुन्छ। विशेषतः गृहस्थीहरूले भने पाञ्चायन देवताको पूजा गर्नु अत्यावश्यक छ। पाञ्चायन देवतामा गणेशो भास्करो देवी शिव विष्णुस्थ पञ्चम, गणेश, सूर्य, देवी, शिव र विष्णुको पूजा। किन पाञ्चायन पूजा गर्ने भन्ने विषयमा पनि यहाँले गहिरिएर खोज अनुसन्धान गर्नुभयो भने यसमा पनि केही धर्मशास्त्र विज्ञानसँग केही प्रमाणहरू छन्। हामीहरू पञ्चतत्त्वमा छौँ, पृथ्वी, जल, तेज, वायु, आकाश, यिनी पञ्चतत्त्वका प्रधान देवता भनेका यी पाञ्चायन देवता हुन्। त्यसकारणले यी देवताहरूको आराधना गर्दै हाम्रो आयुको वृद्धि, यशको वृद्धि, बुद्धि वृद्धि र पद प्रतिष्ठा आदिको वृद्धि गराउनको लागि पाञ्चायन देवताको पूजा गरिन्छ। नित्य प्रातःकालमा उठेर सन्ध्या वन्दन आदि गरेर नित्य भगवानको सेवा गरेर तपाईँ कर्ममा निस्किनुहोस्। घरमा राम्रो र सही ठाउँमा पूजा कोठा निर्माण गर्नुहोस्। तपाईँको भाग्य, तपाईँले सोचेका चाहेका कुराहरू पुरा हुनेछन्। दर्शकवृन्दहरू, मैले पूजा कोठाको कुरा किन यहाँहरूलाई ल्याएँ त भन्दा तपाईँले जीवनमा मेहनत गरेर धन सम्पत्ति कमाइरहँदा पनि तपाईँको घरमा सह नहुन सक्छ, तपाईँको घरमा धन सम्पत्ति नटिक्न सक्छ, तपाईँको घरमा बाहिरबाट तपाईँ बडो चिन्ताले युक्त भएर जाँदा पनि घरमा झन चिन्ता थपिन सक्छ, घरमा आनन्द, सबै परिवारको मत नमिल्न सक्छ। त्यो मन मिल्नको लागि घरमा आनन्द, घरलाई नै वैकुण्ठ बनाउनको लागि, स्वर्ग बनाउनको लागि पूजा कोठा महत्त्वपूर्ण छ। त्यसकारणले आज मैले यहाँहरूलाई पूजा कोठासँग सम्बन्धित वास्तुको विषयमा यहाँ परिचर्चा गर्दै आइरहेको छु। यस्ता महत्त्वपूर्ण जानकारीहरू म प्रत्येक दिन लिएर यहाँहरूमाझ आउनेछु। तर यहाँहरूले यो ओमकार ज्योतिष कार्यक्रमलाई सेयर, कमेन्ट गर्नलाई नबिर्सिनुहोला। आफूले जानेको ज्ञान सारामा पुर्याउनुहोला। धर्मशास्त्र, संस्कार, संस्कृतिको जगेर्नार्थ ओमकार टेलिभिजनको उदय भइसकेको छ। दर्शकवृन्द, यहाँहरूले धर्मशास्त्रसँग सम्बन्धित जिज्ञासाहरू महत्त्वपूर्ण रूपमा जानकारी प्राप्त गर्दै जानुहुनेछ।